अब मनिषाको यो घर बन्दैछ नयाँ। हो दर्शकवृन्द, म मेरा भगवान रूपी दर्शकहरूलाई साँची राखेर यो घोषणा गर्न चाहन्छु कि मनिषा बहिनीको अब छिट्टै छिट्टै नयाँ घर बन्दैछ। यही ठुलो खुसी सुनाउनको लागि म आतुर थिएँ, कहिले यो खुसी सुनाउला भन्ने भएको थियो र फाइनल्ली दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज बहिनी मनिषाको नयाँ घर बनाउने तयारी अब अगाडि बढिसकेको छ। दर्शकहरूले मलाई साथ दिनुभयो, घर बनाइदिनुहोस् भन्नुभयो, आँट दिनुभयो, भरोसा दिनुभयो र आज फाइनल्ली मनिषा बहिनीको नयाँ घर बनाइदिने घोषणा म यहाँ तपाईँहरूलाई साँची राखेर गर्दैछु दर्शकवृन्द। र यही खुसीको खबर आज मनिषा बहिनीलाई म सुनाउन गइरहेको छु। मनिषा, कस्तो लागिरहेको छ?
धेरै राम्रो लागिरह।
नयाँ घर बन्ने भयो।
हजुर।
वाउ, नयाँ घर बन्ने भयो।
हजुर।
यो घरमा पहिला कतिको दुःख थियो मनिषा?
पहिला अब रातभरि गराङ गुरुङ गर्थ्यो, पानी पर्थ्यो, हावाहुरी लाग्थ्यो।
मम्मीले बोल्नु।
अनि पछि मम्मी अनिदो बस्नुहुन्थ्यो, हामी सुते पनि मम्मी अनिदो बस्ने, यहाँबाट पानी चुहिने गर्थ्यो। यस्तै थियो, यस्तै सर्प आउँथ्यो रातिनो, ओछ्यान समय आउँथ्यो सर्पहरू, ओछ्यानमा चाहिँ पानी चुहिन्थ्यो, जताकतै पानी चुहिन्थ्यो, त्यही दुःख थियो।
ल अब हेर्नुहोस् त, यो चुइने घर हावा लाग्दा पनि हेर्नुहोस् त भत्केला भत्केला जस्तो यस्तो लिपि लिपि गर्छ, यस्तो लिपि लिपि गर्छ, जुन कुनै अवस्था पनि भत्किन सक्ने थियो यो घर। अब नयाँ नयाँ बन्दैछ दिदी। ल अब नयाँ घर बनाइदिने भइयो।
हजुर।
अब तपाईँहरूको अब हामीले नयाँ घर बनाइदिने घोषणा गरिसकेका छौँ छिट्टै।
हजुरहरूले हाम्रो लागि खुसी ल्याइदिनु भएको छ, धेरै खुसी लागेको छ अहिले हैन। अब हजुर हजुर
यही ठुलो खुसीको खबर कहिले सुनाउला भन्ने भएको थियो र फाइनल्ली यही खुसीको खबर आज तपाईँहरूलाई दर्शकहरूलाई सुनाउन पाउँदा म पनि अत्यन्तै खुसी छु। हेर्नुहोस् त, यस्तो यस्तो रहेछ घर त।
हजुर। केही थिएन के घर त, अब कति बेला पल्टिन्छ भन्ने हुन्थ्यो, अनि रातभरि निद्रा नलाग्ने हुन्थ्यो।
हजुर
अहिले त हजुरहरू आउनुभयो अनि मेरो धेरै खुसी आएको छ अहिले त।
हेर्नु त, ए यस्तो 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 ल यस्तो त रहेछ, यस्तो हेर्नुहोस्।
छैन कि सबै केही छैन।
अब यो घर हामीले सम्भवतः आजै भत्काउनेछौँ। तपाईँहरूलाई अब हामीले यता छिमेकीको घरमा लिएर जान्छौँ, त्यहाँ कुरा गरिसकेका छौँ, त्यहाँ बसाल्ने तपाईँहरूलाई।
हजुर
अब यो घर सायद अब हामीले आजै भत्काउँछौँ होला होइन। इट्टा पनि आउँदैछ।
हजुर।
दाङको लमही बस्नुहुने अत्यन्तै समाजसेवी दाई, पालपाली दाईको नामले परिचित हुनुहुन्छ रामबहादुर केसी दाई। रामबहादुर केसी दाईले यो घर नयाँ नयाँ घर बन्दसम्म जति इट्टा लाग्छ, अहिलेलाई तत्काल 5000 इट्टा र जति इट्टा लाग्छ म मेरो तर्फबाट भयो भनेर भनेपछि हामीलाई यो आँट आयो यहाँ घर बनाउने। र फाइनल्ली अब एकैछिनमा लमहीबाट टिप्परमा एक टिप्पर इट्टा 5000 इट्टा आजै प्युठानको यो के हरिया
ऐरावतीका गाउँपालिका हरियाटारी
हरिया के रे हरियाटारी, प्युठानको ऐरावती गाउँपालिका कति वडा नम्बर?
2।
ल, प्युठानको ऐरावती गाउँपालिका वडा नम्बर 2 मा रहेको यो हरियाटारी भन्ने गाउँमा रहेको उहाँको यो ठाउँमा अब इट्टा झर्दैछ। अब छिट्टै यही ठाउँमा नयाँ घर बन्दैछ। अब जग्गा उहाँको धेरै छैन, यो खेतको बिचमा सबैजनाको वरिपरि वरिपरि यहाँका स्थानीयहरूको खेत छ, त्यो खेतको बिचमा थोरै उहाँहरूको खेत छ, त्यही खेतमा यो घर छ। यो यहाँ फेरि बाटोको निकास पनि छैन, केही पनि छैन। यो खेतको डिलै डिल आली आली हुँदै यहाँ आउनुपर्छ यो घरसम्म। अब इट्टा हामीले बाटोमा झारेर बाटोबाट मान्छेहरू लगाएर यहाँसम्म ल्याएर आउनुपर्ने हुन्छ। एकदमै जटिल छ यहाँ अब सामानहरू ढुवानी गर्न पनि। भाइ जसरी भए पनि घर बनाउनु पर्छ, मेरो तर्फबाट 5000 इट्टा भयो भनेर उहाँले भन्नुभयो र हामीलाई पनि थप आँट जोस आयो। दाई रामबहादुर दाई, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तस्बिर रामबहादुर दाईको हो। दाईले त अब तस्बिर पनि नदेखाउनु, नाम पनि नभन्नु भन्नुभएको थियो, तर म यत्तिकै बसिरहन सकिनँ होइन। यति ठुलो सहयोग गरिरहँदा उहाँबाट ढुवानी नै अब लमैबाट यहाँ चाहिँ लगभग 25,000 त टिप्परको ढुवानी नै हुन्छ होला। अनि त्यसमा पनि एक नम्बरको इट्टालाई 5000 को दरले लगभग 70,000 भन्दा माथि नै पर्छ होला। अनि सबै गरेर लगभग 90 झन्डै झन्डै 1 लाख बराबरकै उहाँले यति ठुलो सहयोग यो नयाँ घर बनाउनका लागि तारा दिदीको नयाँ घर बनाइदिनका लागि गर्नुभएको छ। म आदरणीय दाई रामबहादुर केसी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल दिदी, मैले त प्याज काटेर भ्याइसकेँ।
मैले तेल राखिसकेको छु।
ल ल ल, यो मासु लगिदिउँ।
हजुर, मैले पकाएको अलि राम्रो हुन्न कि सर?
किन हुन्न, भइहाल्छ नि। अनि
अङ्कल खुवाइदिनुहोस्, म काट्छु।
हजुरहरूले पकाएको जस्तो अलि हुन्न कि?
तपाईँले जस्तो पकाउनुहुन्छ त्यस्तै खाने हो।
हजुर
पकाउनुहोस्, सक्नुहुन्छ पकाउन। तपाईँले पकाएको खाने भनेर पो बसेको गरेर हामी यहाँ। ल यो सक्यो। यो त के छ, मकै फाडेर भ्याइयो, फल्न नपाउँदै मकै फाडियो क्यारे। के गर्ने अब, जहाँ विकास त्यहाँ विनाश, विनाश बिना विकास सम्भव छैन। अब यहाँ किन यो फाँडा छ भन्ने लाग्यो होला होइन तपाईँहरूलाई, यो भन्दिनँ अझै। किन मकै फाँडा लगाइयो भनेर अझै भन्दिनँ, तर दर्शकहरूले चाहिँ थाहा पाइसक्नु भएको छ, मलाई थाहा छ।
कमेन्ट गर्नुहोस् है।
बाटा हुनुहुन्छ दिदी।
हजुर
ठिक छ, ठिक छ। अब यस्तै अरू पकाउन नजान्ने पनि मासु पकाउन चाहिँ बहुत छिटो जानियो दिदी। यो दिदी यो एकचोटि सबै हाल्ने हो, मासु सबै हाल्ने एकैचोटि के आधी आधी गर्ने?
हजुर, आधी गर्ने हो त?
सबै हालौँ है,
हुन्छ
कति आधी आधी गर्ने, सबै हाल्ने।
हुन्छ। अब हजुरहरूले जे भन्नुहुन्छ त्यही गरौँ।
कलेजो सलेजो पनि हाल्दैछ नि, कलेजो नहाल भनेको त।
अङ्कल
काट त। अरू पकाउन नजान्ने पनि मासु पकाउन चाहिँ बहुत छिटो जानियो दिदी। यो
अङ्कल।
दिदी यो एकचोटि सबै हाल्ने हो, मासु सबै हाल्ने एकैचोटि के आधी आधी गर्ने?
हजुर, आधी गर्ने हो त?
सबै हालौँ है,
हुन्छ
कति आधी आधी गर्ने, सबै हाल्ने।
हुन्छ। अब हजुरहरूले जे भन्नुहुन्छ त्यही गरौँ।
कलेजो सलेजो पनि हाल्दैछ नि, कलेजो नहाल भनेको त।
अङ्कल
काट त।
हुन्छ। अब हजुरहरूले जे भन्नुहुन्छ त्यही गरौँ।
कलेजो सलेजो पनि हाल्दैछ नि, कलेजो नहाल भनेको त।
अङ्कल
काट त।